नेपाली हौ, तोकिएको मितिमा हुनुपर्छ। किन शेरबहादुर देउवाले यदि जनताको माग पुरा गर्न सक्दैन भने एमाले नेतृत्व गर्न चाहन्छ। कुर्सी छोड्नुहोस्, जिम्मेवार पदमा छोडिदिनुहोस्, हामी आज निर्वाचन गरेर देखाउँछौँ। के 6-6 महिना भारतले नाकाबन्दी गरेको होइन र? हामीले भोग्यौँ त, हामीले सामना गर्यौँ त। हामी देश झुकाउन चाहँदैनौँ। हामी तराईवासी हौँ, तराईको माग सम्बोधन हुनुपर्छ। तराईमा जो बस्छ त्यसले बुझ्दछ। के महन्त ठाकुरले मात्र बुझेका हुन् र? राजेन्द्र महतोले मात्र बुझेका हुन् र? हामीले पनि हामी तराई जो उहाँहरू त बिदा हुन चाहन्छु। धन्यवाद।
पनि हामी हाम्रो निर्वाचन कहिले हुन्छ भनेर मञ्चबाट सडकबाट प्रश्न गरिरहनु पर्ने यो बाध्यता छ, यो विडम्बना छ। म भन्न चाहन्छु सरकारलाई, म अनुरोध गर्न चाहन्छु सरकारलाई, ए सरकार, यो प्रदेश महन्त ठाकुरको मात्र होइन, यो प्रदेश मात्र राजेन्द्र राईको मात्र होइन, यो प्रदेश मात्र महेन्द्र राईको होइन, यो प्रदेश लाखौं जनताको पनि प्रदेश हो। यो प्रदेशमा हामी तोकिएकै समयमा निर्वाचन चाहन्छौँ। हामीलाई चाहिँ कुनै विभेदको चाहिँ नजरबाट नहेरियोस्, हामीलाई कुनै पनि यो मुलुकको चाहिँ यो समृद्ध नेपालको खाकाबाट हामीलाई नलगाइयोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र सँगसँगै भन्न चाहन्छु, यो अनेरा सोफीको मात्र अभियान होइन, यो नेकपा एमालेको मात्र अभियान होइन। म भन्न चाहन्छु, कतै कतै दिदी बहिनीहरू, तपाईँहरूको त्यो लौराहरू मात्र चाहिँ कुनै एउटा चाहिँ काम गरी खाने चाहिँ एउटा वर्गलाई उठाउने होइन कि तपाईँकै घर दैलोमा दाइजोको नाममा जिउँदै चाहिँ छोरीहरू जलिनु पर्नेछ, तपाईँकै गाउँघरमा एउटा छोरा नपाएको नाममा चाहिँ सौता भित्रिनु पर्ने अवस्था छ, तपाईँहरूको गाउँटोलमा अझै पनि महिलाहरू घुम्टोभित्र बस्नुपर्ने बाध्यता छ। त्यसको विरुद्धमा तपाईँहरूको लौरो उचालियोस्। र म भन्न चाहन्छु, म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यो तपाईँहरूले जुन ढङ्गले अहिले चाहिँ नेकपा एमाले प्रतिको जुन आकर्षण तपाईँहरूको छ, जुन खालको तपाईँहरूको समर्थन छ, यो समर्थन खेर जाँदैन। यो आकर्षण तपाईँहरूको सदैव नेकपा एमाले रहिरहन्छ, किनकि नेकपा एमाले विद्या भण्डारीलाई पनि राष्ट्रपति बनाइएको छ। त्यसकारणले महिलाहरूको पनि पहिला।